Hello everyone and welcome back to Digital Nomad Academy। आजको यस भिडियोमा चाहिँ हामी आइओई इन्ट्रान्स 2083को बारेमा कुरा गर्न जाँदैछौँ। सो यहाँनिर चाहिँ इलिजिबिलिटी क्राइटेरियादेखि लिएर एक्जामको फर्मेटहरू सबै कुराहरू गर्न जाँदैछौँ। यसपालिदेखि चाहिँ आइओईको इन्ट्रान्सको सिलेबस भन्दा पनि, सिलेबस त नभनौँ, सिलेबस अफिसियल सिलेबस त त्यस्तो साह्रो अपडेट भएको भनेर आएको छैन, तर एक्जामको प्याटर्न चाहिँ चेन्ज भएको छ भनेर आएको छ कुरा। 140 मार्क्सको हुन्थ्यो भने अब चाहिँ 100 मार्क्सको मात्रै हुने रे टोटल। सो त्यसको बारेमा पनि थोरै कुरा गर्न जाँदैछौँ। सो तपाईँको लागि यो सबै कम्प्लिट गाइड हुनेवाला छ है त। सो तपाईँ यदि इन्ट्रान्सको लागि प्रिपेयर गर्दै हुनुहुन्छ र इन्फर्मेसन जान्न चाहनुहुन्छ भने हेर्दा हुन्छ। अब इन्जिनियरिङ र आर्किटेक्चर प्रोग्राम गरी आइओईको अन्डर 12वटा प्रोग्रामहरू छन्। Civil engineering, computer engineering, architecture गर्दै गर्दै केमिकल इन्जिनियरिङसम्म मेनली 12वटा प्रोग्रामहरू छन् र तपाईँले जुनमा मन लाग्छ त्यसकै आधारमा प्रिपेयर गर्न थाल्दा हुन्छ। एक्जाम चाहिँ एउटै हुन्छ, तर तपाईँको एक्जामको मार्क्सको आधारमा, इन्ट्रान्सको मार्क्सको आधारमा चाहिँ तपाईँले सिट पाउनुहुन्छ है त। अब इकोसिस्टम कस्तो छ भन्दा पाँचवटा कन्स्टिट्युएन्ट क्याम्पसहरू छन्, एफिलिएटेड कलेजहरू पनि छन् र प्रोग्रामको बारेमा त मैले भनिहालेँ होइन, 12वटा छन्। पाँचवटा कन्स्टिट्युएन्ट क्याम्पसभित्र आउने भनेको चाहिँ पुल्चोक क्याम्पस, थापाथली, पूर्वाञ्चल, पश्चिमाञ्चल र चितवन छ। यो दुईवटा चाहिँ काठमाडौँ भ्यालीभित्रै छन्। पूर्वाञ्चल भनेको धरानमा छ, पश्चिमाञ्चल पोखरामा र चितवन भनेको चितवनमा छ है त। चितवन इन्जिनियरिङ क्याम्पस या त यसलाई त western something something regional campus के भन्छ है त। अनि एफिलिएटेड कलेजमा कान्तिपुर, काठमाडौँ, हिमालय, एडभान्स, नेसनल, क्याथफोर्ड, जनकपुर, खोपो, सगरमाथा र ललितपुर क्याम्पसहरू छन्। यो पाँचवटा कन्स्टिट्युएन्ट क्याम्पसमा चाहिँ सिट कसरी पाइन्छ भन्दा सुरुमा त मेरिट बेस्ड हुन्छ तपाईँको इन्ट्रान्सको मार्क्सको आधारमा र अर्को भनेको रिजर्भ क्याटेगोरिजहरू पनि हुन्छ है त। त्यस पछाडि कुरा गरौँ इलिजिबिलिटी क्राइटेरियाको। सुरुमा त एकाडेमिक ब्याकग्राउन्ड तपाईँको साइन्सकै हुनु पऱ्यो होइन, साइन्समा फिजिक्स, केमिस्ट्री, म्याथ पढेको हुनु पऱ्यो। अनि त्यस पछाडि छ प्लस टू लेभलमा ए लेभल र इन्जिनियरिङ डिप्लोमा पनि हुन्छ। सो त्यसको लागि पनि यो त्यही कुरो हो है त। अनि मिनिमम ग्रेड भनेको 45% एग्रिगेट मार्क्स आउनु पऱ्यो या त ग्रेडवाला सिस्टममा चाहिँ सी ग्रेड आउनुपर्छ होइन। अनि त्यस पछाडि करेन्ट स्ट्याटस भनेको final year 12 or 6 semester diploma student are eligible to apply and sit for the exam है त। यो अहिलेको करेन्ट स्ट्याटस चाहिँ यस्तो छ। सो तपाईँले 12 सकेर बस्नुभएको छ भने तपाईँले पाउनुहुन्छ भन्न खोजेको। एक्जामको टाइमलाइन अस्ति भर्खर आएको थियो, के छ भन्दा असार 23 गते रेजिस्ट्रेसन खुल्छ, साउन 1 गते हार्ड डेडलाइन हो, यस पछाडि चाहिँ फर्म भर्न मिल्दैन। त्यस पछाडि एडमिट कार्डहरू सबै अनलाइन आउँछ, त्यसको पनि लिङ्क म यहाँ राखिदिन्छु। र 11 गतेपछि चाहिँ एक्जाम सुरु हुन्छ है त, इन्ट्रान्स एक्जामिनेसन। त्यस पछाडि तपाईँको एप्लिकेसनको लागि स्टेप के के छ भन्दाखेरि सुरुमा त डकुमेन्ट तयार पारेर राख्नु होला तपाईँहरूले। 350 बाई 350 पिक्सलको एउटा कलर फोटो चाहियो प्लेन ब्याकग्राउन्डमा। त्यस पछाडि ओरिजिनल आइडी चाहियो, जे देखाउँदा पनि हुन्छ है त, सिटिजनसिप छ होला त्यही देखाउनु होला। त्यस पछाडि फी भनेको 2500 लाग्छ। त्यहाँनिर सबै लिङ्कहरू दिएको हुन्छ फर्म भर्ने ठाउँमै, त्यहाँनिर पे गर्ने र त्यसको भाउचर या त ट्रान्ज्याक्सन आइडी चाहिँ सेभ गरेर राख्नु होला। त्यस पछाडि अनलाइन फर्म भर्ने, entrance.ioe.edu.np मा चाहिँ इन्ट्रान्स फर्म खुल्छ, अहिले चाहिँ खुलिसकेको छैन। जुन यो हाम्रो असार 23 गते खुल्छ, त्यतिखेर भर्नु होला। अनि त्यस पछाडि सबै पर्सनल डिटेलहरू आफ्नो भर्ने, एकाडेमिक रेकर्डहरू हालिदिने अनि पेमेन्टको आइडी पनि हालिदिने जुन यहाँ पेमेन्ट गरेको थियो। त्यस पछाडि एउटा एक्नोलेजमेन्ट पेज आउँछ, त्यसलाई चाहिँ सेभ गरेर राख्नु होला। पछि एक्जामिनेसन डेट अनि सेन्टर, सिफ्टहरू सबै आफैले भर्नुपर्छ होइन। सो त्यो पनि भरेर अनि हाम्रो फाइनल पेज चाहिँ प्रिन्ट गरेर राख्नु होला है त। अब यो अनि यस पछाडि लास्टमा तपाईँको सबै एडमिट कार्डहरू आउनु भनेको चाहिँ यस पछाडि एप्लिकेसन भेरिफाई हुन्छ, त्यस पछाडि मात्रै आउँछ है त। एक्जाम कस्तो हुन्छ भन्दा 100वटा अब्जेक्टिभ क्वेसन हुन्छ। पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दा 140 मार्क्सको हुन्थ्यो टोटल, यसपालि चाहिँ 100 मार्क्सको मात्रै। सो इच अब्जेक्टिभ क्वेसनको 1 मार्क्स चाहिँ हुन्छ है त यसपालि चाहिँ। सो पहिलाको सिस्टम चाहिँ फरक थियो, त्यसमा चाहिँ 60वटा 1 मार्कको क्वेसन सोध्ने अनि त्यस पछाडि 40वटा 2 मार्कको क्वेसन सोध्ने, त्यसरी 100वटा क्वेसनमा 140 मार्क्सको एक्जाम दिनु पर्थ्यो हामीले भने यसपालि चाहिँ 100 मार्क्सको मात्रै हुन्छ र ड्युरेसन भनेको त्यही 2 आवर्सको र कम्प्युटर बेस्ड हुन्छ है त। सो कम्प्युटरको अगाडि बसेर गर्नुपर्छ, हामीसित पेपर चाहिँ दिएको हुँदैन, तपाईँहरूलाई थाहा नै छ होला त्यो चाहिँ। एक्जामिनेसन फर्मेट मैले भनिसकेँ, कम्प्युटर बेस्ड हुन्छ, 100 objective question, 100 total marks, 2 आवर्सको र चारवटा सेन्टर छ अहिले चाहिँ, आइसिटिसी बिल्डिङ पुल्चोकमा, पोखरामा, धरानमा र थापाथलीमा भन्छ है त। सो लोकेसनहरू यहाँनिर छन्। अब नेगेटिभ मार्किङ चाहिँ यसमा हुन्छ, पहिला पहिला 10% हुन्थ्यो, अहिले चाहिँ 5% मात्रै हुन्छ। सो एउटा करेक्ट एन्सरको 1 मार्क आउँछ भने एउटा इनकरेक्ट एन्सरको चाहिँ -0.05 मार्क्स चाहिँ काटिन्छ है। सो के हुन्छ भन्दा हरेक रङ क्वेसनको लागि चाहिँ 5% मार्क्स काटिन्छ, त्यही भएर ब्लाइन्डली गेस गर्ने काम चाहिँ नगर्नु होला, बरु छोडिदिने क्वेसन होइन, अनआन्सर्ड क्वेसनको चाहिँ मार्क्स काटिँदैन। सो त्यो चाहिँ याद गर्नु होला है त। 100 मार्कको फुल सिलेबस त मैले यहाँ राखेको छैन, तैपनि एज अ होल हेर्दाखेरि यस्तै यस्तै कुराहरू छन्। फिजिक्समा त्यही हो, मेकानिक्स, हिट एन्ड थर्मोडाइनामिक्स, अनि त्यस पछाडि अप्टिक्सहरूको बारेमा, वेभ्सको, sound, electricity and magnetism, modern फिजिक्सको पनि थोरै थोरै कुराहरू आउँछ। म्याथमेटिक्समा सेट, लोजिक, फङ्सन, एल्जेब्रा, Trigonometry, coordinate geometry, calculus, vector, statistics and probability। केमिस्ट्रीमा आउने भनेको फिजिकल केमिस्ट्री, इनअर्ग्यानिक र अर्ग्यानिक, त्यसभित्रका कुराहरू छन्। यसको डिटेल सिलेबस अनलाइनको मार्फत पनि पाउन सकिन्छ, या त तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूले डिएम गर्न सक्नुहुन्छ त हामीले। त्यस पछाडि इङ्ग्लिस आउँछ, ग्रामर, फोनेटिक्स र कम्प्रिहेन्सन आउँछ। कम्प्रिहेन्सन भनेको सिम्पली प्यासेज दिएको हुन्छ, त्यसबाट एन्सरहरू लेख्ने। यसको पनि दुई तिनवटा क्वेसनहरू चाहिँ मैले देखेको थिएँ है त। त्यस पछाडि सिलेबसको म्याप, त्यही हो कुराहरू। फिजिक्सको 11 12को पुरै बेसिकहरूलाई क्लियर गर्नु होला। न्युटनको ल जे पनि छन्, जुन जुन कुराहरू छन्, बेसिक्सलाई क्लियर गर्नु होला। केमिस्ट्रीको पनि केमिकल बोन्डिङ, हाइड्रोकार्बन्स र भोल्युमेट्रिक एनालाइसिस, जहाँबाट न्युमेरिकल सोध्न सक्छ, त्यस्तो खालको क्वेसनहरूमा ध्यान दिनु होला। म्याथमेटिक्स सबसे इम्पोर्टेन्ट, सबसे धेरै मार्क्स आउने खालको सब्जेक्ट हो। यसमा पनि यसको ठ्याक्कै यति डिस्ट्रिब्युसन छ भनेर आइसकेको छैन, तर मैले हेरे अनुसार चाहिँ यो मक टेस्टहरूमा चाहिँ 36 मार्क्सको म्याथमेटिक्सको क्वेसन थियो होइन। So derivatives, integration, conic section, matrices अनि यिनीहरूको ट्रिकहरू हुन्छ। सो तपाईँले यदि एक्स्ट्रा क्लासहरू लिइराख्नु भएको छ या त प्रिपेरेसन क्लासहरू गइराख्नु भएको छ भने त्यसमा त तपाईँहरूलाई सिकाएकै हुन्छ है त। र इङ्ग्लिसमा भनेको टेन्सहरूको बारेमा, फोनम्सहरूको बारेमा अनि रिडिङ कम्प्रिहेन्सन पनि अलिकति सुधारेर बस्नु होला। तर मेन हाई प्रायोरिटीमा राख्नु भनेको म्याथमेटिक्स, त्यस पछाडि फिजिक्स, त्यस पछाडि केमिस्ट्री अनि मात्रै इङ्ग्लिसलाई राख्नु होला। पढ्न चाहिँ सबै नै पढ्नुपर्छ है त। र क्वेसनहरू यस्तै खालको छ। अहिले यो भनेको चाहिँ यो पेपर बेस्ड भएको कारण चाहिँ यो क्ल्याम्प बुकले लिएको विकली टेस्टको क्वेसन पेपर हो होइन। यो चाहिन्छ भने तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ, म पठाइदिन्छु। सो सबै अब्जेक्टिभ क्वेसन हुन्छ भनेर देखाउन खोजेको यहाँ। सो एबिसिडी भनेर दिएको हुन्छ, आफूले चुज गर्ने हो। र प्र्याक्टिस गर्दा चाहिँ टाइम राखेर प्र्याक्टिस गर्नु होला है त। सो 2 घन्टामा भ्याउँछु नि भन्ने टाइपको हुँदैन, किनकि न्युमेरिकल क्वेसनहरू हुन्छ, टाइम वेस्ट गराउँछ है त त्यसले। सो कोर चाहिँ मास्टर गर्नु होला भनेको 11 र 12को जुन जे जे छ कुराहरू, त्यो सबै मजाले पढेर मात्रै सुरु गर्ने हो इन्ट्रान्सको क्वेसनहरू हेर्नलाई। त्यस पछाडि हुन्छ नि, फ्यु रिलायबल रिसोर्सेसबाट हेर्दा हुन्छ क्या। त्यो हरेक बुक हेर्ने, हरेक क्वेसन हेर्ने भनेर भन्दा पनि एक दुईवटा बुक चुज गर्ने, त्यसैबाट प्र्याक्टिस गर्दै जाने र मक टेस्ट चाहिँ दिइराख्नु होला है त। सो 2 घन्टाको विन्डोमा प्र्याक्टिस चाहिँ मजाले गरेको गरे गर्नु, किनकि त्यो टाइम म्यानेजमेन्ट जुन छ, त्यो चाहिँ ठुलै स्किल हो क्या यसको लागि चाहिँ। अब मक टेस्ट त्यही भन्न खोजेको मैले, 120 मिनट हुन्छ र 100वटा क्वेसन हुन्छ। सो रफली 1.2 minutes per question हुन्छ। त्यसको लागि चाहिँ मजाले प्र्याक्टिस गर्नु है त। So practice under strict time limits, familiarize yourself with previous year question pattern। So पहिला पहिलाको क्वेसनहरूको, अब ठ्याक्कै क्वेसन त हुँदैन, जे होस् त्यसलाई कलेक्ट गरेर बनाएको हुन्छ क्वेसनहरू होइन, त्यो खोजेर तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो यसमा सक्ने भनेको त्यही हो, हार्ड क्वेसनलाई सुरुमा छोडिदिने, सबै इजी क्वेसन सक्ने, आफूले पढेको जति आउने खालको क्वेसनहरू गर्ने, त्यस पछाडि हार्ड क्वेसनमा टाइम दिने। सुरुमै हार्ड क्वेसनमा अड्क्यो भने चाहिँ पछि आउने क्वेसन पनि मिस्टेक हुनसक्छ है। र एक्जाम डेमा के के चाहिन्छ भन्दा सुरुमा त एडमिट कार्ड चाहियो होइन, र ओरिजिनल आइडीको डकुमेन्ट पनि चाहिन्छ है। त्यसो यहाँनिर लेखेको छ। इन्ट्रान्सको एडमिट कार्ड तपाईँले फर्म भर्नुहुन्छ र त्यसको भेरिफिकेसन हुन्छ। त्यस पछाडि यो वाला वेबसाइटमा आउँछ, यहाँबाट प्रिन्ट गर्न सक्नुहुन्छ तपाईँले। अनि ओरिजिनल आइडीमा चाहिँ यहाँनिर दिएको छ, यसबाट लान सक्नुहुन्छ है त। र एडमिट कार्डलाई प्रिन्ट गराउँदा कलर प्रिन्टै गराउनु होला है त। सो त्यही कुरा लेखेको छ, color printed admit card download from the portal and original ID document, citizenship, license, plus टूको admit card जे पनि लाँदा भयो। अनि प्लस तपाईँहरूले एक्ज्याक्ट सिफ्ट र टाइम आफ्नो त्यो चाहिँ थाहा पाउनु होला है त। र त्यसकै आधारमा जानु होला। फेरि अगाडि नै गएर मेरो त एक्जामै छैन आज भने जस्तो होला। अब रोड टु एडमिसन कस्तो हुन्छ त? सुरुमा त रिजल्ट पब्लिकेसन हुन्छ, त्यही अहिलेकै वेबसाइटमा आउँछ, entrance.ioe.edu.npमै आउँछ यो सबै रिजल्टहरू। त्यस पछाडि स्कोर कार्ड आउँछ त्यहाँनिर, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र सिम्पली कलेज काउन्सिलिङहरूमा जान सक्नुहुन्छ है त। राम्रो ऱ्याङ्क आयो भने त सिधै पुल्चोकमा जाने होला, आएन छ भने पनि कहीँ गएर एडमिसन चाहिँ लिन सकिन्छ। यहाँनिर एउटा सानो इन्फोग्राफिक राखिदिएको छु मैले, यसलाई मात्रै स्क्रिनसट लिएर राख्दा पनि हुन्छ है त। सो सबै भिडियोको समरी चाहिँ यहीँनिर छ। यसको फेज वानमा के त? इलिजिबिलिटी र बेसिक्सलाई आफ्नो क्लियर गराउनु होला, म इलिजिबल छु कि छैन त्यो थाहा पाउनु। र नेसनल लेभल इन्ट्रान्स हो, so official entrance examination for all under graduate engineering and architecture programs at Tribhuvan University। So टियुको लागि चाहिँ एउटै एक्जाम, त्यसको आधारमा तपाईँहरूले ऱ्याङ्क पाएर एडमिसन लिने है त। त्यस पछाडि एकाडेमिक रिक्वायरमेन्ट्स अघि मैले भनिसकेँ। र फाइनल इयर स्टुडेन्ट भनेको त्यही +2 पास गरेको स्टुडेन्टहरूले चाहिँ त्यहाँनिर अप्लाई गर्न सक्छ। Next up we have the timeline। के के दिएको छ त? असार 23 गते फर्म खुल्छ, त्यति बेला भर्ने। साउन 1 गतेसम्म खुलिरहन्छ फर्म, त्यति बेलासम्म भर्न पाइयो र साउन 11 गतेदेखि चाहिँ एक्जाम सुरु हुन्छ। अनि त्यस पछाडि छ हाम्रो एप्लिकेसन प्रोसेस। के के छ त? डिजिटल रेजिस्ट्रेसन गर्ने आफ्नो, त्यस पछाडि पैसा तिर्ने। सुरुमा पैसा तिरेर त्यो सुरु गर्दा हुन्छ, किनकि त्यहाँनिर हाल्नुपर्छ भाउचर होइन। त्यस पछाडि स्लटहरू पिक गर्ने, कतिखेर कुन टाइममा यदि खाली छ भने लिने आफ्नो स्लट। त्यस पछाडि एडमिट कार्ड आउँछ, एडमिट कार्डलाई प्रिन्ट गरेर राख्ने। एक्जामको फर्मेट मैले भनिसकेँ, 100वटा क्वेसन, 120 मिनट र रङ एन्सरमा पेनल्टी हुन्छ।
कोर्स सब्जेक्टको बारेमा पनि मैले भनिसकेँ। डिटेल सिलेबस चाहिँ यहाँनिर छैन है त। यसको आधारमा चाहिँ तपाईँहरू नपढ्नु होला। डिटेल सिलेबस चाहिँ एकचोटि खोजेरै हेर्नु होला है त। फिजिक्स, केमिस्ट्री, म्याथ र इङ्ग्लिस हुन्छ। एक्जामको सेन्टर यहाँनिर छन् र टप प्रोग्रामहरू यहाँनिर छन् है त। त्यस पछाडि सक्सेस स्ट्राटेजिज अब मैले भनिराख्नु पर्दैन होला, किनकि अब मैले भनेर हुँदैन, तपाईँहरूले आफै गर्ने हो। तर त्यही छन्, पोमोडोरो टेक्निकहरू युज गर्ने, पढ्ने राम्ररी खतरा गरी पढ्ने र बेसिक्सहरूलाई चाहिँ पुरै मास्टरी गर्ने है त। त्यो बेसिक अन्डरस्ट्यान्डिङ छैन भने खतरा खतरा क्वेसन सल्भ गऱ्यो भने त्यसले एक मार्कै दिने हो क्या, र बेसिक क्वेसनमा बिग्रियो भने बिग्रेको बिग्रे हुन्छ। सो त्यही कुराहरू यहाँ लेखेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसलाई पनि स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। सो के हो त, रिजल्ट पब्लिकेसन हुन्छ यो वाला वेबसाइटमा। त्यस पछाडि स्कोर कार्डलाई डाउनलोड गर्नु होला र काउन्सिलिङको लागि जान सक्नुहुन्छ। त्यसमा रिजर्भेसन कोटाहरूको बारेमा पनि कुरा बुझ्न सक्नुहुन्छ तपाईँहरूले। त्यस पछाडि स्टे कन्सिस्टेन्ट, गुड लक, तपाईँहरूलाई राम्रो दिनु एक्जामिनेसन, अल the best. र सिएसआइटीको बारेमा पनि तपाईँलाई जान्न मन छ भने चाहिँ हाम्रो च्यानलमा भिडियो आइसकेको छ यसको बारेमा पनि, इलिजिबिलिटी, त्यस पछाडि कस्तो छ फर्मेटहरू, त्यो सबैको बारेमा मैले भिडियो बनाएर हालिसकेको छु, त्यो पनि तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। I'll see in the next one. Thank you very much.